किराँत चामलिङ लाफे हमा ङामै चिमै है, चामलिङ लाफे हमा ङामै चिमै ग्रुप काठमाडौँका अध्यक्ष श्री भगवती चामलिङ लाफे हमाको नेतृत्वमा ङामै चिमैबाट धरानको चिन्डे डाँडामा विशाल प्रतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ।
मेरो आमा बाउले कसिङबाट ल्याउनु भयो, मगर्नी 20 सालमा ल्याउनु भयो। अब त्यतिखेर भनेको मेरो आमाको अहिले उयो पनि थाहा छैन मलाई, मावला नै थाहा छैन। त्यही भएको कारणले आमा लगायत मेरो सासू ससुरा, मेरो बाउ आमा सबैको नाममा यति अहिले पुरै सोह्र श्राद्ध पनि लागिरहेछ यति।
र उहाँहरूको मित्र के अरे स्वर्गीय मृतक स्वर्गीयवासीहरूबाट उहाँहरूलाई आशीर्वाद लागोस् र साथै यो सुम्निमा पारुहाङले पनि आशीर्वाद दियोस् भन्न म चाहन्छु। सबैको भलो होस्, सबैलाई राम्रो सुख शान्ति होस् भन्ने कामना गर्दछु र मेरो भुइँसरी सेवा हो भन्न म चाहन्छु।
हाम्रो मेयर साहब यहाँ आउनु भएदेखि, निर्वाचन हुनु भएदेखि जुन कुराले मेरो मन छुयो, के न भनेदेखि मेरो एउटा उहाँले चाहिँ भिडियो लाउनु भएको थियो कि सुम्निमा पारुहाङको लागि चाहिँ म भिखारी भए पनि म हुन तयार छु भन्नुभएको थियो। त्यसले चाहिँ मलाई धेरै मन छुयो, भिखारी हुनु पनि तयार छु भन्नुभएको थियो। त्यही भएर मेरो
त्यति आउँछ बेटा, त्यति
ल, सबैजनामा नमस्कार। आज चाहिँ असोज महिनाको 13 गते आइतबारको दिन रहेको छ र यति बेला चाहिँ हामी सुम्निमा पारुहाङ साँझ भाग 2 को टिकट लगायत त्यो प्रोग्रामको दौरानमा रहेको छौँ र हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 5 देउराली काउन्टर नम्बर 3 भनेर यसलाई गनिएको छ। त्यहाँनिर हामी सम्पूर्ण यहाँ उपस्थित रहेका छौँ र चाहिँ आज यहाँ विशेष गरी चाहिँ हाम्रो काठमाडौँबाट एकजना नानाले चाहिँ उहाँले केही टिकटहरू हाम्रो चाहिँ अब सरसाथीभाइहरूलाई पठाइदिनु भएको छ। त्यसले गर्दाखेरि र म उहाँको पढ्छु होला यो। किराँत चामलिङ लाफे हमा ङामै चिमै है, चामलिङ लाफे हमा ङामै चिमै ग्रुप काठमाडौँका अध्यक्ष श्री भगवती चामलिङ लाफे हमाको नेतृत्वमा ङामै चिमैबाट धरानको चिन्डे डाँडामा विशाल प्रतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ 19,000को टिकट उहाँले खरिद गर्नुभएको छ। जसमध्येमा चाहिँ उहाँले यहाँनिर चाहिँ सरसाथीभाइहरूको लागि भनेर जम्मा 15वटा टिकट चाहिँ यहाँनिर हामीलाई पनि दिनुभएको छ। त्यही टिकट मध्येमा चाहिँ हामी अहिले हाम्रा श्रमदाताहरू अथवा हाम्रो यस कार्यक्रममा खट्नेहरू लाई चाहिँ हामीले यहाँ प्रदान गर्न गइरहेको छौँ। क्रमशः म चाहिँ यो के अरे टिकट हस्तान्तरण गर्नको लागि हाम्रो यहाँ काउन्टरमा रहनुभएका हाम्रो मनराज राईज्यूलाई चाहिँ यो हस्तान्तरण गर्नको लागि म अनुरोध गर्दछु। मजेश राई उहाँलाई एउटा हस्तान्तरण गरिदिनु होला। यसै गरी दिगबहादुर रम्तेल उहाँलाई पनि एउटा टिकट उपलब्ध गराइदिनु होला। यसै गरी चाहिँ सरिता लिम्बू उहाँलाई पनि एउटा टिकट हस्तान्तरण गरिदिनु होला। हाम्रो श्रमदाताहरू हुनुहुन्छ, हाम्रो सपोर्टरहरू पनि हुनुहुन्छ। यसै गरी कल्पना राई हुनुहुन्छ, उहाँलाई पनि एउटा टिकट उपलब्ध। यसै गरी चाहिँ विनिता लिम्बू राई, विनिता लिम्बूज्यूलाई पनि एउटा टिकट। यसै गरी हाम्रो इन्द्र बहादुर लिम्बू हुनुहुन्छ, सरलाई पनि एउटा।
इन्द्र कुमार
र जम्मा हाम्रो यहाँ 7वटा टिकट गएको छ। अझै हामीसँग चाहिँ भनेको आवश्यकता पर्ने दिनको लागि हामीसँग 8वटा टिकट बाँकी रहन्छ। यो पठाउनु हुने चाहिँ काठमाडौँबाट हाम्रो भगवती चामलिङ नानाले पठाउनु भएको, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद। र हाम्रो यहाँ दिदीबहिनीहरू क्रमशः हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरू लगायत चाहिँ हामी नै यो प्रोग्रामलाई सफल पार्नका लागि हामी जानेछौँ, भोलन्टियर पनि गर्नेछौँ र कार्यक्रमलाई भव्य र सभ्य बनाउनेछौँ भन्ने लाग्छ। र केही बोल्नुहुन्छ कि कोही?
अर्को जेसिबी ड्राइभर आउँदैछ। नम्बर होला नि।
ल, सबैजनालाई नमस्कार। आज 2081 साल असोज महिनाको 13 गते रहेको छ र यति बेला चाहिँ हामीलाई मेरो फुपा फुपाले आउनुभएको छ अलिकति सुम्निमा पारुहाङको डोनेसन लिएर म उहाँहरूको वाचन गर्छु। पुर्ख्यौली घर भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 10 भैँसी पङ्खा हो भने हाल स्थायी बसोबास धरान उपमहानगरपालिका वडा नम्बर 5 माथिल्लो देउराली निवासी श्री विष्णु कुमार साम्पाङ राईको स्वर्गीय बाबा धनबहादुर साम्पाङ राई र स्वर्गीय आमा पद्मश्वरी साम्पाङ राई, साथै किराँत राई यायोखा वडा नम्बर 5 र 6 कार्य कमिटीका निवर्तमान उपाध्यक्ष श्री विष्णुकला ट्याक्सी माया भनेर चिन्नुहुन्छ हङसेन राईको बाबा दण्डित हङसेन राई र स्वर्गीय आमा फुलमाया राई मगर, उहाँको आमा चाहिँ नवलपरासी भैरवाको हुनुहुन्थ्यो रहेछ। यी सबैको मृत आत्माको चिर शान्तिको कामना गर्दै मेयर हर्क साम्पाङको महाअभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि सहयोग रकम रु 1,01,111 अक्षरपी रु 1,01,111 मात्र सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। दत्त दाजु केही भन्न चाहनुहुन्छ?
धन्यवाद। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो सुम्निमा पारुहाङले रक्षा गरून्। आउने दसैँ तिहारले पनि उहाँहरूलाई राम्रो होस्, राम्रो चाड मनाउन् र सन्तानलाई पनि एकदमै उच्च शिर ठाडो भएर बसुन् भन्ने कामना गर्दछु। र उहाँहरूको मित्र के अरे स्वर्गीय मृतक स्वर्गवासीहरूबाट उहाँहरूलाई आशीर्वाद लाभोस् र साथै यो सुम्निमा पारुहाङले पनि आशीर्वाद दियोस् भन्न म चाहन्छु। सबैको भलो होस्, सबैलाई राम्रो सुख शान्ति होस् भन्ने कामना गर्दछु र मेरो भुइँसोरी सेवा हो भन्न म चाहन्छु।
सबैमा नमस्कार, सेवा किनभने यो हाम्रो मलाई किनभने हाम्रो कुरा खोज्नुहुन्छ मेयर साहबले, हाम्रो मेयर साहब त्यो यहाँ आउनु भएदेखि, निर्वाचन हुनु भएदेखि जुन कुराले मेरो मन छुयो, किन भनेदेखि मेरो एउटा उहाँले चाहिँ भिडियो लाउनु भएको थियो कि सुम्निमा पारुहाङको लागि चाहिँ म भिखारी भए पनि म हुन तयार छु भन्नुभएको छ। त्यसले चाहिँ मलाई धेरै मन छुयो, भिखारी हुनु पनि तयार छु भन्नुभएको थियो। त्यही भएर मेरो धेरै मन छुयो। त्यहाँदेखि नै म पनि मेयर साहबले अब उहाँ त्यतिखेर अनि काठमाडौँ जानुभयो, उहाँ दयाहाङ उहाँहरू हाम्रो सबै ऊबाट त्यहीँबाट सुरु गर्नुभयो जस्तो लाग्छ, त्यहाँबाट गर्दै ल्याउनु भयो। त्यसरी म पनि त गर्छु, मेरो पनि सबैभन्दा प्राथमिकता बाउआमा बेगर त हुँदैन। र मेरो आमा बाउले पश्चिमबाट ल्याउनु भयो, मगर्नी 20 सालमा ल्याउनु भयो। अब त्यतिखेर भनेको मेरो आमाको अहिले उयो पनि थाहा छैन मलाई, मावला नै थाहा छैन। त्यही भएको कारणले आमा लगायत मेरो सासू ससुरा, मेरो बाउ आमा सबैको नाममा यति अहिले पुरै सोह्र श्राद्ध पनि लागिरहेछ। यति मैले गर्नु पाउँदा चाहिँ एकदम तपाईँहरूलाई पनि सुम्निमा पारुहाङले शक्ति दियोस्। हजुरहरूले यत्रो जिम्मेवारी लिनुभएको छ, तपाईँहरूलाई पुरा सिङ्गो देशकै जस्तो जिम्मेवारी लिनुभएको छ। हाम्रो दत्त दाजु, उहाँ हाम्रो मेयर साहब अनि सबै टिमलाई यो यसमा चाहिँ धेरै धेरै धन्यवाद। अरू कुरो धेरै भनिरहनु पर्दैन। अब म अहिले पहिला भन्दा पनि अहिले 5 र 6 को किराँत यायोखाको म उपाध्यक्ष थिएँ अगाडि। अहिले म सल्लाहकार पनि छु अनि सुम्निमा समूहको म अध्यक्ष पनि छु अहिले। त्यही भएको कारणले मेरो अघि भनिसक्नुभयो देउराली 5 गर्ने हो होइन। धन्यवाद। अरू कुरो मैले होइन।
अनि उहाँहरूले यो के अरे अघि स्वर साहब भन्नुभयो, र यो चाहिँ हाम्रो श्रमदान गर्नेहरूको लागि होइन, पानी पनि 5 कार्टुन उहाँहरूले।
पानी किनभने पानी चाहिँ किन भन्नुहुन्छ भने उहाँ हामीहरूले उहाँहरूलाई दिँदाखेरि पहिला पानी दिने हो, अनि त्यो दिने हो। अब सुम्निमा पारुहाङले हजुरहरूलाई धेरै शक्ति दियोस्, हामी सबैलाई। तपाईँहरूकोमा धेरै धेरै इँटा, 100वटा इँटा भएकोमा मैले पनि सानो एक छेउमा बाबुआमाको नाममा इँटा हजुरहरूलाई गाँठ हाल्ने होइन, उयो गरौँ। धेरै धेरै दायाँ बायाँ तपाईँहरूको सङ्घर्ष छ, हेरिरहेछौँ। तर हाम्रो मेयर साहब अडित हुनुहुन्छ, हाम्रो दत्त दाई अडित हुनुहुन्छ, त्यही भएर चाहिँ त्यसमा हामी पनि हल्का केही नभए पनि हामी पनि छौँ है यहाँनिर भनेर चाहिँ होइन। उहाँ हाम्रो मकुम भदाई, सबैभन्दा चाहिँ मेरो मकुम भदाई, उहाँ पनि सुम्निमा साकेला समूहको के अरे कोषाध्यक्ष हुनुहुन्छ र पनि यता धेरै लागि परेको हुनाले म भदाई मार्फत आउनु चाहिँ, मकुमको मार्फत आउनु चाहिँ मेरो ठुलो, नभए तपाईँहरूलाई भेट्नु अलिक उयो भदाईसँग चाहिँ हाम्रो भेट हुन्छ।
मनीको नम्बर
अनि उहाँ मेरो भदाई यहाँनिर लागि पर्नु भएको छ, यसमा चाहिँ धेरै मलाई गर्व भित्रैदेखि उसलाई सधैँभरि भदाई हो, आशीर्वाद पनि दिन चाहन्छु होइन।
नेपाली मनीको काम गर्दैछौँ, सानोतिनो साथसाथी सानो मान्छे सानै काम होइन, ठुलो मान्छे ठुलै गफ, सानो मान्छे सानै काम हुँदो रहेछ हाम्रो देशमा। सानो सानो कामहरू गर्दैछौँ। त्यस्तै सानो सानो तिना कामहरू मध्ये एउटा चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानले नगरपालिकाको निर्णय अनुसार चाहिँ नि होइन, मेरो भिजन अनुसार त्यहाँनिर चाहिँ नि एउटा बनाउँदैछौँ हामीले। त्यसको लागि यहाँले आर्थिक सहयोग दिएर आउनुभएकोमा हृदयदेखि धन्यवाद छ। अब हामी सबै मिलेर यो देशलाई राम्रो बनाउने हो। मैले बुझेको चाहिँ मिलेर गऱ्यौँ भने हुने हो। अब यहाँनिर यस्तो उस्तो भन्दै चाहिँ नि अब बाँध्ने निहुँ खोज्ने त्योहरू थुप्रो हुँदो रहेछ। पार्टी मिल्दैन निहुँ खोज्नै पर्ने, जाति मिल्दैन निहुँ खोज्नै पर्ने, धर्म मिल्दैन निहुँ खोज्नै पर्ने, वर्ग मिल्दैन निहुँ खोज्नै पर्ने, यस्तो भन्यो उस्तो भन्यो, यावत कुराहरूले गर्दाखेरि चाहिँ हामी एकजुट हुन नसकेको रहेछौँ नेपालमा। त्यसले गर्दाखेरि हामीले केही पनि गर्न नसकेको हो भन्ने मेरो चाहिँ बुझाइ आयो। यसले गर्दाखेरि सबैलाई मिलाएर जाउँ भनेर चाहिँ एउटा यो एउटा कन्सेप्ट, एउटा के अरे धारणा मैले अगाडि सारेँ र यसलाई चाहिँ हामीले सफल बनाउनुपर्छ। सबैजनाले सहयोग गरिराख्नु भएको छ र यहाँहरूलाई सहयोग गरेर यहाँ आउनु हो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो म्याडम लगायत हामी सबैजनालाई म हृदयदेखि धन्यवाद छ दिन चाहन्छु। देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ, हामीलाई लाइक गर्नुहुनेहरूलाई धन्यवाद छ। होइन, यो प्रोजेक्टमा थुप्रै थुप्रै यहाँहरूले सहयोग गरिराख्नु भएको छ। यो सहयोग हामीलाई प्राप्त तपाईँको चाहिँ नै भइराखेको स्थिति हो। र आज एका बिहानै हिजोसम्म अत्यन्तै धेरै भारी वर्षाको कारणले गर्दाखेरि सबैतिर भत्केको, पुल बगाउँदै गरेको होइन, घर बगाउँदै गरेको, बस्ती डुबिराखेको, यो यावत कुराहरू हिजोसम्म चाहिँ नि अब बाढीको के अरे पहिरो र प्रकोपले आज हामी अब आज अलिक घाम लागेको छ, आजदेखि चाहिँ अलिक ठिक हुन्छ होला। र यो सम्पूर्णलाई म भन्न चाहन्छु, यो हेरिराख्नु हुनेहरूलाई सबैलाई भन्न चाहन्छु कि अब हामी सबै मिलेर होइन काम गरौँ। सबै मिलेर काम गऱ्यौँ भने विभिन्न खालका समस्याहरूलाई समाधान पनि गर्न सक्छौँ हामीले। बाढी पहिरो अझै पनि आउन सक्ने खतरा छ होइन, जतिखेर जे पनि आउँछ, बचेर उ गरौँ होला। त्यसो भन्दा भन्दै पनि धेरैले ज्यान गुमायो भन्ने दुःखद समाचारहरू पनि सुनिरहेको छु। सबैजना जो जसले चाहिँ नि अकालमा मृत्युवरण गर्नु पर्यो, ज्यान गुमाउनु पर्यो बाढी पहिरो कारणले, उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि गर्दछु र सधैँभरि शुभ कार्य गर्दै अगाडि बढ्न सकौँ मेरो भनाइ त्यही छ। र चाहिँ नि हामी सबै मिलेर गर्ने नै हो। अब यो केही समय पछाडि यो यही प्रोजेक्टको लागि भनेर केही कुरा पनि हामी जाँदैछौँ। यसमा पनि पक्कै पनि राम्रो हुने नै छ भन्ने लागेको हो। र सबैजनालाई मेरो ए हो, ल यहाँलाई तपाईँलाई लगाइदिनु है। ल अरूलाई चाहिँ अब यो यसैले काम चलाउँ, यसैले काम चलाउँ है त। ल होइन, यो के अरे लगाइदिनु भनेर म उताबाट त्यसो अनुरोध छ, त्यसले गर्दाखेरि ल त यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ है।
पर्ने नि थिएन।
म चाहिँ यता पर्खेर फेरि डोजर लिएर कुद्नु पर्नेछ, हतार हतारमा छु।
हुन्छ, हस्, हुन्छ। त्यही भए पनि तपाईँहरूलाई हामी सबैलाई सुम्निमा पारुहाङले रक्षा क्षमा गरोस्। तपाईँहरूले यत्रो काँध उठाइराख्नु भएको छ, डह्रो भएर अघि बढ्नुहोस्, बढिरहनु भएको छ। खुट्टा डगमगाउनु भएको छैन, डगमगाउनु हुन्न भन्ने कुरा मलाई विश्वास पनि छ। त्यसमा टिमै लागु पर्नु भएको छ।
म आउँदैछु म त्यता
अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। अरू त म के भन्छु र, हाम्रो सबैभन्दा मेरो यहाँसम्म आउने, यहाँसम्म गर्ने, यहाँसम्म ल्याइदिनु मेरो हाम्रो भनाइ मपुर भनाइ सबैभन्दा के अरे सरहरूलाई
आउँदैछु है म। ल ल त हस् हस् हजुर है। ल।
ठिकै छ। अब यो चाहिँ कस्तो हो भने भव्य र सभ्य हाम्रो सुम्निमा पारुहाङ साँझ भाग 2 कार्यक्रम असोजको 15 गते यही रङ्गशालामा हुँदैछ। त्यसैको लागि उहाँहरूले जुन सहयोग गर्नुभएकोलाई चाहिँ एकदमै हामी हृदयदेखि धन्यवाद दिँदैछौँ। र त्यसै गरी उहाँ श्रमदाताहरू दैनिक र सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रदान गऱ्यौँ र उहाँहरूले हाम्रो एकदमै निरन्तर हामीले साथ सोबत दिनेछ। र त्यसै गरी अब हामी 15 गते भनेको कुनै टाढा होइन, अब आइसक्यो, भोलि भोलि छोडी पर्सि है हुँदैछ सरी। त्यसै कारणले यहाँ हामी सबै अगुवाईमा हामी खटी पनि रहेछौँ, भोलिन्टियरको लागि पनि हामी रेडी तैनात भएर बसिरहेछौँ। त्यसै कारणले सबैजनालाई धन्यवाद र एकदम यो हाम्रो लाइभ कन्सर्टलाई चाहिँ एकदमै माया गरिदिनु होला र सबैजना चाहिँ एकदमै कन्सर्टमा आइदिनु होला र यही टिकट लिएर चाहिँ तपाईँहरू आइदिनु होला र गेटमा सम्पर्क गर्नु होला। लाइभ कन्सर्ट भव्य र सभ्य बनाइदिनु भन्न मलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्यसरी हाम्रो पत्रकार जो हुनुहुन्छ के अरे नुमाफुङ अनलाइन मिडिया का सञ्चालक पूर्णिम हाङ फोम्बो लिम्बू हुनुहुन्छ, यहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। ल धन्यवाद।
एकदमै।